Hello hello, mic check, mic check. ल सबैले भनिदिनुहोस्, आवाज आएको छ? लाउड एन्ड क्लियर छ? ठिक छ नि कि छैन?
यो बिहान ऊ चेन्ज गरेको यताको ल्याऊ माइक्रोफोन।
के खै थाहा छैन, होइन होला।
त्यही भएर होला, यताको उता देखाएको थियो नि त।
ए हो, त्यसो त्यही भयो। ओके ल सबैले सुन्नु भएको छ। अब सेट राखिदिएको थियो, प्र्याक्टिस गरियो कि गरिएन? केही साथीहरूले गर्नुभयो है। एउटा प्रमिला सुवेदीले पठाउनु भएको छ, अर्को बिन्दुले पठाउनु भएको छ मलाई सल्युसन गरेर है। अरू साथीहरूले चाहिँ किन नगर्नु भएको हो, किन अल्छी गरे हो, मलाई बताउनु पर्यो ल। किन अल्छी हो अरू? होइन सर गरेको थिएँ तर पठाउन चाहिँ त्यस्तै भयो, हरिबहादुर जस्तै त भएन नि। सुशीलले पो गर्नुभयो। आज टाइम मिलेन गणेश नागीको। ल अरूले भन्नु त, अरूले के कारण के हो, केमा सेट? अब तपाईँहरूलाई केमा सेट भन्नुहुन्छ? तपाईँलाई भर्ना गरेको ग्रुपमा आएको छैन र सेट? भन्नुहोस् त, तपाईँहरूलाई भर्ना गरेको ग्रुपहरूमा सेट छैन त? छ त नि बकाइदा हो। गरियो हेमन्त, पठाइयो कि पठाइएन त? गरियो मात्रै कि पठाइयो पनि? ल पठाएको छैन, अब पठाउँछु। ल केमा पठाउने? मेरो वाट्सएप नम्बरमा पठाउँदा हुन्छ है। म सर हेरेर फिडब्याक दिन्छु। अब ओभरअल फिडब्याक त अब हेर्छु है। ल खरिदारको 227 सिटमा भ्याकेन्सी आएसँगै पढाइ सेवाले एकदम धमाकेदार तरिकाले देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट चाहिँ पढाइ सेवामा नयाँ क्लास सुरु गरिसकेको छ। यो कुरा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। खरिदारको मेरुदण्ड भनेकै खरिदारमा नाम निकाल्न सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै गणित हो। गणितमा 30मा 30 अङ्क ल्याउने गरी तपाईँले पढ्नुपर्छ। त्यसका लागि तपाईँहरूलाई अब हाम्रो गणितको नयाँ, बिल्कुलै नयाँ सेसन पनि सुरु हुँदैछ। केही दिन मैले तपाईँहरूलाई डेमो ओरिएन्टेसन क्लासहरू गरेँ र आज चाहिँ तपाईँहरूको समग्र लेभल चेक गर्नका लागि पहिलादेखि पढिराख्नुभएका साथीहरू कतिको सल्भ गर्न सक्ने हुनुभयो, नयाँ साथीहरूको लेभल के कस्तो छ त्यो जाँच्नको लागि एउटा सेट चाहिँ उपलब्ध गराएको थियो बिहान है। फेसबुक पेजमा पनि थियो सेट, होइन त? हो नि, फेसबुक पेजमा पनि त्यो सेट थियो। त्यसपछि चाहिँ तपाईँहरूको हाम्रो भर्ना भएको रेगुलर ग्रुपहरूमा पनि थियो है। ल अब जोइन गर्न चाहने साथीहरूले ढिला नगर्नु होला है। यो अफर खासमा सकिसकेको छ, 200 जनाका लागि भनेको थियौँ, त्यो अफर सकिसक्यो, 200 प्लस भर्ना भइसक्नुभयो। हामीले अरू 100 जनालाई एक्सटेन्ड गरिदिएका छौँ, यो अफर अरू 100 जनालाई तन्काइदिएका छौँ। त्यही भएर जोइन गर्न चाहने साथीहरू यतिको टिचर टिमबाट क्लास पाउँदै गर्दा अब ढिला नगरिकन जोइन गर्नु होला यथाशीघ्र। आइक्यू र म्याथ मैले नै हो, मित्र सर र मनोज सरले जिके खण्डमा, त्यसै गरी कमल सर, दीपक सेडाई सर लगायतको हाम्रो मुन्ता सर लगायतको टिमले चाहिँ तपाईँलाई रिटर्नको चाहिँ प्रशिक्षण गर्नुहुनेछ र एकदमै बवाल डेली 4वटा क्लास पढ्न पाइन्छ। त्यो भएको हिसाबले चाहिँ अब ढिला नगरिकन भर्ना गरिहाल्नु होला है। ल ओके, त्यसो अब हामी के गरौँ भन्दाखेरि यो प्रश्नतर्फ अगाडि बढौँ जुन हामीले सेटमा राखेको थियो है त। ओके, मैले हजुरसँग ब्याङ्किङ प्रिटेस्ट पढेको 5वटा क्वेसन मिलेको थिएँ सर, धेरै राम्रो पढाउनुहुन्छ, मलाई राम्रो लाग्छ हजुरको क्लास, मजा छ भन्नुहोस् sir, thank you very much. Exam कुन कुन दिन हुन्छ? एक्जाम भनेको तपाईँको स्याटरडे है। एक्जाम अहिलेलाई स्याटरडे हुन्छ, कोर्स अलिक अगाडि बढेपछि हामी डेली पनि गर्छौँ, तर अहिलेलाई चाहिँ स्याटरडे स्याटरडे हुन्छ। ल, एउटा विद्यालयमा 60% विद्यार्थीहरू केटाहरू छन् र बाँकी केटीहरू छन्। यदि 20% केटाहरू अनुत्तीर्ण भए र 65% केटीहरू परीक्षामा उत्तीर्ण भयो भने उत्तीर्ण भएका कुल विद्यार्थीहरूको प्रतिशत कति होला भनेको छ। ल ओके, यसो गरौँ। ल जम्मा विद्यार्थी सङ्ख्या बराबर हामी के मानौँ? एक्समा है। जम्मा विद्यार्थी सङ्ख्या हेर्नुहोस् त, जम्मा विद्यार्थी सङ्ख्या बराबर हामी के मानौँ भन्दाखेरि एक्स मानौँ है। जम्मा विद्यार्थी सङ्ख्या बराबर हामीले के गर्यौँ? एक्स मान्यौँ। ल ओके, अब केटाहरूको सङ्ख्या कति भयो त? ल भन्नुहोस् त, केटाहरूको सङ्ख्या है, केटाहरूको सङ्ख्या है, छात्रहरूको सङ्ख्या, यो जम्मा विद्यार्थी एक्स हो भने हेर्नुहोस् त, जम्मा विद्यार्थी एक्स हो भने एक्स मध्ये 60% त केटाहरू छन् भनेपछि एक्सको भनेको एक्स इन्टु 60का मुनि 100 भयो, यो भनेको 0.60 x भयो है, 0.60 x भयो। ल देयरफोर अब केटीहरूको सङ्ख्या निकाल्नुहोस् त, केटीहरूको सङ्ख्या निकाल्नुहोस् त। अब केटीहरूको सङ्ख्या निकाल्नका लागि एक्सको 40% गरे पनि भयो अथवा जम्मा विद्यार्थी सङ्ख्याबाट केटाहरूको सङ्ख्या घटाउनु भयो भने त केटी विद्यार्थीको सङ्ख्या यो भनेको 0.40 x। ल अब हामीलाई उत्तीर्ण भएका कुल विद्यार्थीहरूको प्रतिशत चाहियो भने चाहिँ उत्तीर्ण विद्यार्थीको सङ्ख्या निकाल्नु पर्यो। उत्तीर्ण विद्यार्थीको सङ्ख्यालाई जम्मा विद्यार्थी सङ्ख्यासँग तुलना गर्ने हो। त्यसो अब हामी के गर्ने भन्दाखेरि उत्तीर्ण विद्यार्थीहरूको सङ्ख्या हेर्नुहोस् है, उत्तीर्ण के त, उत्तीर्ण के त विद्यार्थीहरूको सङ्ख्या है, उत्तीर्ण के त विद्यार्थीहरूको अब हामीले के त सङ्ख्या निकाल्दै गर्दा हेर्नु है, केटाहरू 0.60 x जना छन्, केटाहरू यति छन्। यो मध्ये के त 20% केटाहरू अनुत्तीर्ण भए, 20%, यसको 20% अनुत्तीर्ण भए भन्नुको मतलब यसको के त 80%, यसको 80% केटाहरू उत्तीर्ण भए, जम्मा उत्तीर्ण भएका केटाहरूको सङ्ख्या प्लस केटीहरूको सङ्ख्या कति छ 0.40 x छ। यसको हेर्नुहोस् त, यसको के दिएको छ भन्दाखेरि 65% चाहिँ उत्तीर्ण भए है, यसको चाहिँ के त 65% चाहिँ उत्तीर्ण भए, उत्तीर्णै निकाल्नु भएको छ, त्यही भएर यहाँ चाहिँ 100बाट 65 घटाउनु परेन। त्यसो अब यसलाई लेख्न सक्नुहुन्छ तपाईँले 0.60 x into 80% भनेको 80का मुनि 100 प्लस 0.40 x into के त 65का मुनि 100 गर्दाखेरि यो भ्यालु कति आउँछ ल भन्नुहोस् त। अब यो भ्यालु जोडजाड पार्नुहोस् कति आयो भन्नुहोस्, जोडजाड पार्नुहोस् त कति आउँछ यो, ल यो भ्यालु निकाल्नुहोस् त कति आउँछ भन्नुहोस्, कति आउँछ 0 पोइन्ट हेर्नुहोस् त 8 छक्का 48 0.48 प्लस कति आयो त यो भन्दा 0 पोइन्ट के आयो, 0 पोइन्ट के आयो 74 x आउँछ हो, 0.74 x आउँछ। अब उत्तीर्ण भएका कुल विद्यार्थीहरूको प्रतिशत कति होला? ल अब उत्तीर्ण विद्यार्थी प्रतिशत है, उत्तीर्ण विद्यार्थी प्रतिशतका लागि, उत्तीर्ण विद्यार्थी प्रतिशतका लागि हजुरहरूले के गर्नुपर्छ, पर्सेन्टेजमा मैले के भनेको छु, जसलाई तुलना गर्ने हो त्यो माथि उत्तीर्ण विद्यार्थीको प्रतिशत निकाल्नु छ। त्यही भएर हामी केलाई तुलना गर्नु पर्यो, उत्तीर्ण विद्यार्थी सङ्ख्याको तुलना गर्नु पर्यो है। हामीले के गर्नु पर्यो त भन्दाखेरि उत्तीर्ण विद्यार्थी सङ्ख्याको तुलना गर्नु पर्यो। केसँग तुलना गर्नु पर्यो त भन्दाखेरि जम्मा कति विद्यार्थी मध्ये हो त हैन, जम्मा विद्यार्थी सङ्ख्यासँग तुलना गर्नु पर्यो, जम्मा के त विद्यार्थी सङ्ख्यासँग तुलना गर्नु पर्यो। पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100% को गुणा हो कि होइन, हो बिल्कुल हो। ल अब 0.74 x जना उत्तीर्ण भए जम्मा कति मध्ये, एक्स जना मध्ये पर्सेन्टेजका लागि के गर्ने, 100% को गुणा गर्ने। यति गर्दा यो के हुन्छ, एक्स एक्स क्यान्सल हुन्छ, 0.74 इन्टु 100 भनेको 74%। ल अत कुल विद्यार्थीहरूमध्ये के भन्न सक्नुहुन्छ तपाईँले, कुल विद्यार्थीहरूमध्ये 74% विद्यार्थीहरू चाहिँ, 74% विद्यार्थीहरू चाहिँ के भएछन् त, उत्तीर्ण भएछन् भन्ने है, उत्तीर्ण भएछन् भनेर भन्ने। ठिक छ। ल कसैलाई केही डाउट छ भन्नुहोस् त, ल भन्नुहोस्, क्लियर देखिया छैन? पर्खनु है, वेट है वेट है वेट। ठिक छ, क्लियरै छ त यता त, केही समस्या छ र त्यहाँ? देखिरहेछ है राम्रोसँग। Okay, very good. ल अर्को प्रश्नतर्फ अगाडि बढौँ है त। अब हामी के गरौँ भने अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल दुईवटा सङ्ख्याहरूको अनुपात 3:5 छ। पहिलो सङ्ख्यामा 8 र दोस्रो सङ्ख्यामा 7 थपियो, थपियो भनेको जोडियो भने अनुपात 2:3 हुन्छ। यदि दुवै सङ्ख्यामा 6 थपियो भने नयाँ अनुपात कति हुन्छ? अब यसको समाधानमा जाउँ है, सल्युसन। अब हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरूको अनुपात 3:5 छ भने अब हामी यसो गर्न सक्छौँ। दुईवटा सङ्ख्याहरू हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरू क्रमशः है, दुईवटा सङ्ख्याहरू के गर्न सक्छौँ त हामी क्रमशः के के मान्न सक्छौँ? क्रमशः 3x र के गरौँ 5x मानौँ है। दुईवटा सङ्ख्याहरू हामी के गरौँ भन्दा क्रमशः 3x र के गरौँ 5x मानौँ। त्यसो भए प्रश्न अनुसार है, त्यसो हामी के गरौँ प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्नले के भन्छ, यो 3x मा तपाईँले पहिलो सङ्ख्यामा 8 थप्नुभयो अनि दोस्रो सङ्ख्यामा के गर्नुभयो 7 थप्नुभयो भने तपाईँको नयाँ अनुपात कति हुन्छ अरे 2:3 हुन्छ अरे। ल अब क्रस गुणा गर्ने, 3 इन्टु 3 भनेको हेर्नुहोस् त 3 तिया 9x plus 8 तिया 24 बराबर 2 पञ्चे 10x plus 7 दुना 14 भयो। ल और अब x जति एउटा साइडमा लानुहोस् त, 10x बाट उता गयो भने 9x घट्छ, 10x minus 9x हुन्छ इक्वल टु यो 14 यता आयो भने 24 माइनस 14 हुन्छ। ए इक्वल्स टु बी छ भने बी इक्वल्स टु ए लेख्न मिलिहाल्छ। देयरफोर x को भ्यालु कति आयो 10 आयो है, x को भ्यालु 10 आयो है, x को भ्यालु 10 आयो। ल अब यदि दुवै सङ्ख्यामा 6 थपियो भने नयाँ अनुपात कति हुन्छ? अब हेर्नु है, तपाईँले के गर्न सक्नुहुन्छ भने x को भ्यालु 10 राखेर दुईवटा सङ्ख्याहरूको मान अलग्गै निकाल्ने अनि त्यसमा फेरि 6 जोडेर अलग्गै अनुपात निकाल्न पनि सक्नुहुन्छ, अथवा यसरी पनि गर्न सक्नुहुन्छ है, दुवै सङ्ख्यामा है, दुवै सङ्ख्यामा 6 थपेपछिको, दुवै सङ्ख्यामा 6 थपेपछिको नयाँ अनुपात निकाल्ने क्या, डाइरेक्ट गर्ने। अब यहाँनिर हेर्नु है, यहाँ अब डाइरेक्ट अलिकति स्टेपहरू मिनिमाइज गर्न सकिन्छ। जस्तो पहिलो सङ्ख्या 3x थियो, यसमा पनि तपाईँले 6 थप्नु पर्यो। दोस्रो सङ्ख्या 5x थियो, यसमा पनि 6 थपेर अनुपात निकाल्नु पर्यो। अथवा 3x र 5x भनेको 3 इन्टु 10 30, 5 इन्टु 10 50 गर्ने अनि 30 प्लस 6 र 50 प्लस 6 गरेर रेसियो निकाल्ने पनि हुन्छ, अथवा अब यसरी गरे पनि हुन्छ। यसो गरे भने त्यो अहिलेको गरेको भन्दा अलिकति स्टेप त मिनिमाइज भयो नि त। भनेपछि 3 इन्टु 10 प्लस 6 is to 5 into 10 plus 6, 3 दशङ 30 plus 6 36 is to 5 दशङ 50 plus 6 56, 4ले काट्यो 9 पटक, 4ले काट्यो 4 एकान 4, 4 चौको 16, 9 is to 14 हुन्छ। ल अब यो दुनियाँ लम्बैतान भाषा लेख्न अल्छी लाग्यो भने के गरिदिनुहोस्, अतः आवश्यक अनुपात है, अतः आवश्यक अनुपात कति रहेछ, अत आवश्यक अनुपात कति रहेछ, 9:14 रहेछ है। अत आवश्यक अनुपात 9:14 रहेछ भन्ने। ल बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त मलाई, बुझ्नुभयो? फटाफट भन्नुहोस्, क्लियर छ? ठिक छ, सबैले क्लियरली बुझ्नुभयो? ल बुझ्नु पर्यो है। अब गणित भनेको तपाईँले खरिदार जागिर खानु छ भने गणित 30मा 30 ल्याउने हो। र तपाईँ यहाँ पढाइसँग जोडिँदै गर्दा अहिलेदेखि 9x कसरी भयो, यो क्रस गुणा गरेको 3 इन्टु 3x भनेको 9x, 3 into 8 24, 2 into 5x भनेको 10x, 2 into 7 भनेको 14, क्रस गुणा गरेको।
क्रस गुणा देखाइदिएको छ त, हेर्नु त है, क्रस है। ल अर्को हेर्नु, चारवटा लगातार बिजोर सङ्ख्याहरूको औसत 66 छ, चारवटा लगातार जोड सङ्ख्याहरूको औसत 93 छ। सबैभन्दा ठुलो जोड र सबैभन्दा ठुलो बिजोर सङ्ख्याको औसत पत्ता लगाउनु छ। अब यो गजब प्रश्न छ है, यो एकदम गजबको प्रश्न छ, सबैले ध्यान दिएर सुन्नु होला है। ल सल्युसनमा जाउँ। अब चार के त लगातार, हेर्नुहोस् है, चार लगातार के त बिजोर सङ्ख्याहरू, चार लगातार बिजोर सङ्ख्याहरू क्रमशः के के मानौँ त हामी, हेर्नु है, क्रमशः के के मानौँ त भने पहिलोलाई एक्स मान्यो भने अर्को एक्स प्लस 2 है, अर्को एक्स प्लस 2, अर्को एक्स प्लस 4 र के त अर्को एक्स प्लस 6, एक्स प्लस 6 तथा चार लगातार जोड सङ्ख्याहरू। धेरै यहाँ झुक्किनुहुन्छ है, म तपाईँहरूको कन्फ्युजन क्लियर गर्छु, ध्यान दिएर सुन्नुहोस्। तथा चार लगातार के त जोड सङ्ख्याहरू, चार लगातार के त जोड सङ्ख्याहरू, चार लगातार जोड सङ्ख्याहरू क्रमशः के के मानौँ त भन्दाखेरि, क्रमशः के के मानौँ भन्दाखेरि y, y plus 2, y plus 4 र के गरौँ y plus 6 मानौँ। अब यहाँ अब लगातार जोड सङ्ख्या भन्दा लगातार बिजोड सङ्ख्या भन्दा धेरैले यहाँनिर x, x plus 1, x plus 3 यसरी लेखेर गल्ती गर्नुभएको छ। यहाँ सुन्नु है, लगातार बिजोड सङ्ख्या भनेको 1 3 5 7 जस्तो सङ्ख्या दुई दुईको ग्यापमा आउने सङ्ख्या। लगातार जोड सङ्ख्या भनेको 2 4 6 8 जस्तो सङ्ख्या, यो पनि दुई दुईको ग्यापमा आउँछ। अब हेर्नुहोस् त पहिलो बिजोड सङ्ख्या हेर्नु है, यहाँ एक्सलाई 1 मान्नुभयो भने के भयो, 1 प्लस 2 भनेको 3, 1 प्लस 4 भनेको 5, 1 प्लस 6 भनेको 7। यो के भयो, लगातार बिजोड सङ्ख्याहरू यसरी मान्न पाइयो। अनि लगातार जोड सङ्ख्याहरू भन्ने गर्दा यसलाई 2 भन्नुभयो, वाइलाई 2 भन्नु भने 2 प्लस 2 भनेको 4, 2 प्लस 4 भनेको 6, 2 प्लस 6 भनेको 8 भयो कि भएन। त्यही भएर लगातार जोड सङ्ख्या पनि लगातार बिजोड सङ्ख्या पनि दुई दुईको ग्यापमा आउने भएका कारणले गर्दाखेरि मान्दाखेरि हेर्नुहोस् त, यो फेरि धेरै साथीहरूले के गल्ती गर्नुहुन्छ भने सर किन दुइटै जोड मानेको भन्नुहुन्छ कि यहाँ 2 4 6 जस्तो सङ्ख्या देखेर, तर यो एक्स त बिजोड हो नि त, अनि यो बिजोड र जोड जोड्दाखेरि त के आउँछ, बिजोरै आउँछ नि होइन। त्यो भएको कारणले यसरी लेट गर्नु पर्यो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, यो कुरा बुझ्नुभयो? ल लगातार बिजोड सङ्ख्याहरू पनि दुई दुईको ग्यापमा आउँछ, लगातार जोड सङ्ख्याहरू पनि दुई दुईको ग्यापमा आउँछ। ल त्यसो अब के छ त भन्दाखेरि हेर्नुहोस् त, पहिलो शर्त अनुसार अब हामीलाई के थाहा छ भन्दाखेरि औसत, अब पहिलो शर्त अनुसार जाउँ त। ल पहिलो शर्त अनुसार है, पहिलो शर्त अनुसार अब चारवटा लगातार हेर्नुहोस् त, चारवटा लगातार बिजोड सङ्ख्याहरूको औसत त कति छ, 66 छ। भनेपछि x plus x plus 2 plus x plus 4 plus x plus 6, औसत भनेको त सम बाई नम्बर हो। यति गर्दा यो तपाईँ कति आयो, 66 आयो। और अब के हुन्छ यो 4x plus 4 2 6 6 12 equals to यो कति आयो भन्नुहोस् त, 200 कति आयो भन्नुहोस् त, 4 छक्का 24 को 4, 4 छक्का 24 क्यारे 2 26, 264 भयो। और के आयो त भन्दा 4x को भ्यालु यो 12 गएर घट्यो भने कति हुन्छ भन्नुहोस् त, यो भनेको 200 कति हुन्छ, 52 हुन्छ। देयरफोर यहाँबाट x को भ्यालु निकाल्न 4ले भाग गर्नुहोस् त, 4 छक्का 24, 4 तिया 12, x को भ्यालु 63 आयो है, x को भ्यालु 63 आयो। ल दोस्रो शर्त अनुसार अब हेर्नुहोस् है, तपाईँहरू के गर्नुहोस् भनेदेखि साथीहरू दोस्रो शर्त अनुसार जानुहोस् त, दोस्रो शर्त अनुसार है, तपाईँहरू दोस्रो शर्त अनुसार जानुभयो भने यसको औसत कति छ त, यसको औसत कति छ, 93 छ। भनेपछि y plus y plus 2 plus y plus 4 plus के त y plus कति 6 डिभाइडेड बाई 4 गर्दाखेरि के हुन्छ, यो 93 हुन्छ। और अब यो के भयो त भन्दा 4y plus 4 2 6 6 12 equals to 4 तिया 12 को 2 क्यारी 1, 4 9 36 र 1ले 37 भयो, 372 भयो। ल 9 360 प्लस 12 372 भयो। और यहाँबाट के आउँछ, 4y equals to 360 आउँछ। देयरफोर y को भ्यालु 360लाई 4ले भाग गर्दा 4 9 36 कति आयो त, 90 आयो है।
ठिक छ। ल अब हामीलाई के छ, सबैभन्दा ठुलो जोड र सबैभन्दा ठुलो बिजोड सङ्ख्याको औसत। ल सबैभन्दा ठुलो जोड बिजोड सङ्ख्या x प्लस 6 हो, सबैभन्दा ठुलो जोड सङ्ख्या y प्लस 6 हो। भनेपछि अब आवश्यक औसतका लागि हामी के गर्ने है, अब धेरै लामो गर्न पर्दैन, अब यति कुरा त गर्नै पर्यो। भनेपछि आवश्यक औसत इक्वल्स टु, औसत भनेको त समबाई नम्बर हो, सबैभन्दा ठुलो बिजोड सङ्ख्या भनेको x प्लस 6 प्लस सबैभन्दा ठुलो जोड सङ्ख्या भनेको y प्लस 6। हेर्नुहोस् त दुईटा नम्बरको समलाई दुईले भाग गर्यो भने औसत आउँछ। x भनेको तपाईँको 63 प्लस 6, हेर्नुहोस् त 63 प्लस 6 प्लस हेर्नुहोस् त y भनेको अब कति भयो 90 प्लस 6 अपन 2 भयो। भनेपछि यो कति भयो 90, 150 भयो। 150 र 15ले 165 भयो, 165 भागा 2 भयो। भनेपछि 2 8 16, 2 दुना 4, 51 2 भनेको 0.5। ल अतः अब लेख्ने, अतः आवश्यक औसत, हेर्नुहोस् त अतः आवश्यक औसत कति रहेछ, अतः आवश्यक औसत कति रहेछ 82.5 रहेछ है। आवश्यक औसत कति रहेछ 82.5 रहेछ भन्ने। इङ्ग्लिसमा क्वेसन एन्ड सल्युसन हुँदैन, हुन्छ गरेदेखि हुन्छ, मजाले हुन्छ। क्वेसन त बोथ मिडियममै राखिदिएको छ। जोड र बिजोडमा एउटै मान्ने कारण पनि बताइदिइसकेँ, कारण पनि मैले यो अघि क्लियर गरेको हो कि होइन। जोड र बिजोड एउटै नै हुन्छ कि स्ट्रक्चर एउटै नै हुन्छ, किन लगातार जोड सङ्ख्या पनि दुई दुईको ग्यापमा आउँछ, लगातार बिजोड सङ्ख्या पनि दुई दुईको ग्यापमा आउँछ नि त। हेर्नु न, पहिलो बिजोड सङ्ख्या 1 मान्नुभयो, हेर्नुहोस् त पहिलो बिजोड सङ्ख्या 1 मान्नु भने 1 प्लस 2 भनेको 3, 1 प्लस 4 भनेको 5, 1 प्लस 6 भनेको 7, लगातार बिजोड सङ्ख्या भएन। पहिलो जोड सङ्ख्या 2 मान्नु भने 2 प्लस 2 4, 2 प्लस 4 6, 2 प्लस 4 8 भएन। हो यही कुरामा धेरैलाई कन्फ्युजन छ, त्यही भएर त मैले उदाहरण लिएर यो प्रमाणित गरेर देखाइदिएको त। प्राइम नम्बर सिरिज भएको भए, प्राइम नम्बर सिरिज भयो भने प्राइम नम्बरको यस्तो हुन्छ, प्राइम नम्बरमा ग्याप फिक्स हुँदैन, सबै जोडेर नम्बर अफ टर्म्सले भाग गर्ने भयो। सर एक्जाममा एन्सर दिएको हुन्छ कि नै? एक्जाममा कताको एन्सर दिएको हुन्छ र यो एमसिक्यू आउने हो र होइन नि, यो त म्याथ त लेख्नैमा हो है। बुझ्नुभयो? भन्नुहोस् त क्लियर छ कि छैन? यता त हावाहुरी गडाङगुडुङ गरेर पानी परेर बिजोग छ दिपाजी, ल ठिक छ, केही छैन, तयारी बिजोग हुनु भएन। मेन भनेको तयारी चाहिँ बिजोग हुनु भएन, अरू भने जे जे बिजोग भयो भने ठिकै छ, टेम्पोररी हो, तर तयारी चाहिँ खतरा हुनु पर्यो। यसरी इङ्ग्लिस र नेपालीमा मिक्स गरेर लेख्न मिल्छ, जस्तै ल्याङ्ग्वेज सब नेपालीमा अनि म्याथको सब थोक इङ्ग्लिसमा लेख्न मिल्छ कि म्याथको नि इङ्ग्लिस, यसरी लेख्न मिल्छ, मजाले मिल्छ, किन नमिल्ने? तपाईँले आधा इङ्ग्लिस आधा नेपाली लेखे पनि हुन्छ, माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै भने हुन्छ कि। त्यही भएर हेर्नुहोस् यहाँनिर अब तपाईँले यो why plus या 2 लेख्नु पर्दैन कि, यस्तो 2 लेखिराख्नु पर्दैन कि नेपालीवाला, यसै गरी गर्दा हुन्छ, मजाले मिल्छ है पुष्पाजी। ल अर्को प्रश्नमा जाऊँ। ए र बी मिलेर एउटा आयोजना 15 का मुनि 2 दिनमा पुरा गर्न सक्छन्, एक्लैले सोही आयोजना 12 दिनमा पुरा गर्न सक्छ। बीले एक्लै डी दिनसम्म काम गर्यो र त्यसपछि ए र बी मिलेर बाँकी काम 6 दिनमा पुरा गरे भने डीको मान पत्ता लगाउनुहोस्। ल जसले मसँग टाइम वर्क पढ्नुभयो यस्तो प्रश्न त के गर्नुहुन्छ, एकदम चुटकीभरमा समाधान गर्नुहुन्छ। मैले लाइन डायग्राम मेथडबाट सिकाएको छु होइन। ल ओके, यसो गरौँ न, सल्युसन गरौँ। ल ए प्लस बीले 15 का मुनि 2 दिनमा एक आयोजना पुरा गर्छन् भनेर लेख्नुहोस् अथवा एक काम गर्छन् लेख्नुहोस् है, एक काम गर्छन्, ठिक छ, एक काम गर्छन् हो। त्यसो भए ए प्लस बीले, त्यसो भए मलाई भन्नुहोस् त ए प्लस बीले एक दिनमा कति काम गर्छन्? ए प्लस बीले एक दिनमा कति काम गर्छन् भन्नुहोस् त? 1 डिभाइडेड बाई 1 डिभाइडेड बाई 15 का मुनि 2 हो काम, 1 इन्टु बनायो भने यो 2 का मुनि 15 हुन्छ, 1 इन्टु 2 भनेको 2 का मुनि 15 काम गर्छन् है, यो भनेको 2 का मुनि 15 काम गर्छन् है। ए प्लस बीले एक दिनमा के गर्छन्? 2 का मुनि 15 काम गर्छन्, हामी यो लेख्न सक्छौँ। अब फेरि हेर्नुहोस्, एले 12 दिनमा एक काम गर्छ है, एले के गर्छ? 12 दिनमा एक काम गर्छ है, एले 12 दिनमा के गर्छ? एक काम गर्छ।
एले 12 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ? एक काम मुनि 12 काम गर्छ है। एले एक दिनमा कति काम गर्छ? एक काम मुनि 12 काम गर्छ। ल अब हामी बी को एक दिनको काम निकालौँ त। बी को देयरफोर बी को एक दिनको काम निकालौँ त। बी को एक दिनको काम निकाल्न हामी के गर्न सक्छौँ भन्नुहोस् त? ए र बीले मिलेर गरेको एक दिनको कामबाट एले गरेको एक दिनको कामलाई घटाइदिन्छौँ। ल अब 15 र 12 को एलसिएम कति हुन्छ? 60 हुन्छ है। 15 र 12 को एलसिएम 60, 15 चौको 60, 15 चौको 60, 2 इन्टु 4 भनेको 8 माइनस 12 पञ्चे 60 भयो, भनेपछि 3 का मुनि 60 भयो। यो भनेको 3 का मुनि 60 भयो। 3 का मुनि 60 भनेको 3 एकाम 3, 3 बिसौँ 60 भयो। ल अब यो त गरिहाल्नुहुन्छ। अब हेर्नु यहाँ मेन भनेको यो डायग्राम बुझ्नुपर्छ है। मानौ तपाईँको यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने पहिला के हुन्छ? बीले एक्लै डी दिनसम्म काम गर्छ है। बीले एक्लैले के गर्छ? डी दिनसम्म काम गर्छ, ठिक छ। बीले एक्लैले के गर्छ? डी दिनसम्म काम गर्यो। त्यसपछि ए र बी मिलेर, त्यसपछि के गरे? ए र बी मिलेर बाँकी काम, त्यसपछि ए र बी मिलेर बाँकी काम कति दिनमा पुरा गरे? 6 दिनमा पुरा गरे भनेको छ। अब के गर्ने? हामीले यहाँ ककलले कति काम गर्यो भन्ने कुरालाई तालिकामा देखाउने है। ककलले कति काम गर्यो भन्ने कुरा तालिकामा देखाउने। ल अब जस्तो तपाईँको एउटा ए छ यहाँ, अर्को बी छ, ठिक छ। अब काम गरेको दिन कति हो? काम गरेको दिन कति कति काम गरेका छन् यिनीहरूले हेर्नुहोस् त। काम गरेको दिन लेख्ने पहिला, काम गरेको दिन लेख्ने। ओ ल हेलो हेलो साथीहरू, हेलो।
पानी।